यस्ता स्रष्टा सर्जक हाम्रा अतिथि को हुनुहुन्छ त? हेरौँ उहाँको यो प्रोफाइल।
प्रगतिको पाइला कहिले मन्द हुँदैन।
हडताल आदि आतंकमा बन्द हुँदैन।
हो प्रगतिको पाइला कहिले मन्द हुँदैन।
हडताल आदि आतंकमा बन्द हुँदैन।
गोमुख भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
गोमुख भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
नेपालकै नमुना हो कन्काई सुरुङ्गा। हो नेपालकै नमुना हो झापा सुरुङ्गा।
लेख्ने कुरामा कहीँ न कहीँ र केही न केहीले प्रभाव पार्छ। विशेष गरी दुःख र पीडाले सिर्जना जन्माउने गर्छ। 2046 सालमा आमा दमयन्ता भट्टराईको निधनले उहाँमा जीवनकै ज्यादै ठुलो असह्य पीडा भयो। सानैदेखि गीत सुन्ने र गीत गुनगुनाउन रुचि राख्ने टीका भट्टराई नेपाललाई आमाको वियोगको पीडा केही न केही लेख्नेतर्फ रूपान्तरित भयो। फलस्वरूप उहाँले आमाको शोकमा 2056 सालमा पहिलो कृतिको रूपमा शोक काव्य आमाको माया प्रकाशन गर्नुभयो। गीत पनि लेख्दै गर्नुभएकी उहाँले त्यसपछि लगातार गीत लेखनमै केन्द्रित भएर 2076 सालमा तस्बिर तिम्रो गीती एल्बम निकाल्नुभयो। 2077 सालमा गीत सङ्ग्रह प्रीति पुष्प र सोही साल गीती एल्बम प्रीति निकाल्नु भएपछि उहाँ गीतकारका रूपमा परिचित बन्नुभयो। विक्रमसम्म 2030 साल असोज 19 गते 10 सन्तानकी सबैभन्दा कान्छी छोरीका रूपमा जन्म लिनुभएकी टीकाको भावुक स्वभाव र सृजनशील मनले हरेक सङ्घर्ष अनि ठक्करमा अझ सृजना उमारिरह्यो। दृढ सङ्कल्पित उहाँले पारिवारिक रथ डोर्याउने क्रममा 2056 सालदेखि 2076 सालसम्म आफ्नै नगर झापाको कन्काई नगरपालिकाको सुरुङ्गामा मुद्रण व्यवसाय मार्फत सफलता हासिल गर्दै आफै मेसिन चलाउने मेची अञ्चलकै पहिलो महिलाको रूपमा दर्ज समेत गराउनुभयो। आमाको वियोगले छटपटाइरहेको अवस्थामा 11औं वर्षको अन्तरालमा 2077 सालमा बुबा गङ्गाराम भट्टराईले पनि छोडेर जानुभएपछि चिन्तालाई लेखनतर्फ नै मोड्नुभयो। गीत लेखनको प्रभावबाट हौसला समेत प्राप्त हुँदै गएको अवस्थामा उहाँको लेखनको रफ्तार अझ बढ्यो अनि 2078 सालमा मनका तरङ्गहरू र सन्तानको माया, 2079 सालमा अनुभूतिका स्वरहरू, 2080 सालमा मुच्छर्ना र 2081 सालमा माटोको सुगन्ध गीती सङ्ग्रह प्रकाशित गरेर आफ्नो लेखनको प्रभाव विस्तार गरिरहनु भएको छ। मुच्छर्ना त 2080 साल फागुन 17 गते ताप्लेजुङको पाथिभरा मन्दिर परिसरमा विमोचन गरेर त्यस परिसरमा पुस्तक विमोचन गर्ने पहिलो सर्जक पनि बन्नुभएको छ। बढी मात्रामा आक्षरिक छन्दका आधुनिक गीतहरू लेख्ने उहाँका हालसम्म 30वटा गीत रेकर्ड भइसकेका छन्, जसमा शिशिर योगी, नरेन्द्र प्यासी, यशोदा पराजुली, प्रमोद खरेल, मेनुका पौडेल, निशान भट्टराई लगायतले स्वर भरिसक्नु भएको छ। सुमधुर स्वरकी समेत धनी टीकाले केही गीतमा त आफैले स्वर पनि भर्नुभएको छ। उहाँ उस्तै प्रभावकारी गजल समेत लेख्नुहुन्छ। सहयात्री दर्पण नेपाल, कुलदीप राजवंशी स्मृति कला उत्थान प्रतिष्ठान, कन्काई नगरपालिकाको कार्यालय, हिमालय इन्टरनेसनल म्युजिक अवार्ड, गीतकार सङ्घ नेपाल, ब्रान्ड you picture प्राली, तारकेश्वर कला प्रतिष्ठान काठमाडौँबाट समेत उहाँ सम्मानित र पुरस्कृत भएर लेखनमा ऊर्जा भरिरहनु भएको छ।